14 वर्षको उमेरमा सिन्धुलीबाट रेडियो नेपालमा आएर 1600 जना कलाकारमा म दोस्रो भएको। त्यसपछि अहिलेसम्म अब गाइराखेको छु। कति भन्नु, अब मेरो जीवनको करिब करिब 14 मात्रै माइनस हो, अरू सबै गीत संगीत हो। चमेली चट्टै आऊ भेट्न झट्टै, बैंसाले पोल्या छ चौपट्टै। यस्तो प्रवृत्ति अनुसार जानुपर्छ हामीले। अब भोजराज काफ्लेले गीत गाइसकेपछि 16 वर्षको भाइले त्यो गीत मन पराएन भने मेरो गीतको अर्थ हुँदैन। मैले खालि 60 वर्षको हजुरबालाई ताकेर मात्रै गीत बनाएर हुँदैन। टल्लक टल्लक टल्केको चस्मा कपालमा, ढल्लक ढल्लक नाच कान्छी चल्छ नेपालमा, आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, कति बच्यौ माइतीको कौसीमा हो माइतीको कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ। रेडियो नेपालबाट चक्का, चक्काबाट सिडी, सिडीबाट अहिले युट्युबमा आइपुगेँ। भोलिको समयमा सफ्टवेयर बाटो बाटोमा हुन्छ होला, कतै गाडीमा चढ्ने बित्तिकै आफ्नो सिटमा यसो दबाएपछि म्युजिक बज्छ होला, होइन?
सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलिको प्रतीक्षामा रहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धड्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन, यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूसँग रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्ने गर्छौँ। सोही अनुरूप आज हाम्रो साथमा एक पुराना यस्ता शस्त्र हुनुहुन्छ जसले लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका चर्चित लोकदोहोरी गायक भोजराज काफ्लेजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर धन्यवाद। अब हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा म भोजराज काफ्लेको तर्फबाट नमस्कार भन्न चाहन्छु।
यो पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यस्तै हो, किसानीले कुनै पनि खेतीहरू पाती लगाएको जस्तै म पनि गीतको उत्पादन गर्ने मान्छे हुँदा नयाँ नयाँ गीतहरू सिर्जना गरिरहेको छु। अब यस्तै छ, जति श्रोता दर्शकले बोतलको पानी माछा तारेको, मेरा आमा रातो सारी चुरा पोते किन नलाएको, यी विभिन्न गीतहरू धेरै मन पराइदिनु भयो। सोही अनुरूप अब गीतहरू गरिरहेको छु। अहिलेको तत्कालको कुराले गर्नुपर्दाखेरि लकडाउनको कारणले गर्दा अलिकति महोत्सव मेलाहरू नभएको कारणले गीतहरू सिर्जना गर्ने, म रेडियो नेपालको कलाकार पनि हुनाले म चाहिँ उता रेडियोतिर पनि जाने अनि नयाँ नयाँ गीतहरू पनि गरिरहेको छु। फेरि म मध्ये जुन हामी 3 नम्बर प्रदेश बागमती प्रदेशको म एउटा तामाङ संस्कारको समाजमा हुर्केको हुनाले तामाङ सेलो एउटा अहिले कोदाको आइराक भर्खरै तयारी गरेर बसिरहेको छु।
यो बिचमा अलि लामै समय हराउनु भएको हो या अथवा दर्शकले सुन्नलाई चाहिँ अलिकति कता कता केही महसुस, छुट्टै महसुस गरेको जस्तो चाहिँ भान भएको थियो, यो बिचको समयमा चाहिँ के कस्तो भयो तपाईँको?
यस्तो छ, अब यहाँहरूलाई जानकारी भएअनुसार अलिकति कम भएको हो कि भन्ने सोच्नुभयो होला, तर एकदमै होइन। जस्तै बोतलको पानी निस्केको 3-4 वर्षमा मासु मिठो भालेको माछा तारेको, अब एउटा गीतलाई 2 वर्ष त चल्न दिनै पर्यो। त्यसपछि माछा तारेको अहिले 4 वर्ष पुग्ने बित्तिकै माछा तारेकोलाई फेरि हाम्रो झापाको सुरुङ्गाको भाइहरूले अलिकति मैले मोडर्न गराएको थिएँ माछा तारेकोलाई, त्यो गीत त्यत्तिकै बजारमा छ। र त्यसपछि आएर चमेली चट्टै आऊ भेट्न झट्टै, बैंसाले पोल्या छ चौपट्टै, यो गीत गीता देवीसँग त्यत्तिकै चल्या छ। अर्को टिकटकमा हिट छ, टल्लक टल्लक टल्केको चस्मा कपालमा, ढल्लक ढल्लक नाच कान्छी चल्छ नेपालमा। यी गीतहरू हुँदाहुँदै पनि अहिले आएर सेतो क्रिमले भन्ने गीत चाहिँ आजै भोलि एक हप्ताभित्रमै 15,000 भन्दा बढी एउटा शब्दको टिकटक बनेको गीत भएको छ। त्यो भएर म हराएको छैन, आइराखेको छु। तर एउटा काम गर्ने मान्छेलाई, पैसा कमाउने मान्छेलाई जति पैसा भए पनि अर्को घर थपेको जस्तो मलाई गीत गाउने मान्छे हुनाले मैले बागमती प्रदेश, हाम्रो 3 नम्बर प्रदेश, म तामाङ समाजमा जन्मिएको हुर्केको हुनाले मैले अहिले लोक सेलो कोदोको आइराक बजारमा निकालेर आइरहेको छु।
विगत कति लामो समयदेखि तपाईँले यो क्षेत्रलाई योगदान दिनुभयो?
14 वर्षको उमेरमा सिन्धुलीबाट रेडियो नेपालमा आएर 1600 जना कलाकारमा म दोस्रो भएको। त्यसपछि अहिलेसम्म अब गाइराखेको छु। कति भन्नु, अब मेरो जीवनको करिब करिब 14 मात्रै माइनस हो, अरू सबै गीत संगीत हो।
यति लामो यात्रामा हुनुहुन्छ तपाईँ, यति धेरै सङ्घर्ष गरिरहनुभयो, हिजोको दिनमा तपाईँ यो क्षेत्रमा प्रवेश गर्दाखेरिको यो क्षेत्रको अवस्था कस्तो थियो?
फरक थियो। रेडियो नेपालमा मात्रै गीत गाउन पाउने, रेडियो नेपालमा स्वर पास नगरिकन कलाकार बन्न नपाइने त्यो स्थिति थियो र धेरै गाह्रो थियो मान्छेहरूलाई। पछि म्युजिक नेपालमा पनि रेकर्ड गर्न अलिअलि पाउने भयो। हुँदाहुँदै गर्दै अहिले चाहिँ प्राइभेट संस्थाहरूमा रेकर्ड गर्न पाउने हुनाले गर्दा अहिले अब रेकर्ड गर्न सजिलो छ। हिजोको बेलामा रेडियो नेपालको गीतबाट मात्रै कलाकार चिन्थे। पछि आएर जुन मेरो आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको, यो गीत निकाल्ने बेलामा चक्काको सिस्टम एकदमै थियो। पछि आएर हाम्रो घरको चुलो बलेन लाकुरीको बोटमुनि मेरा गीतहरू, सुनको सिक्री नभई छोरा सोही मरे नगर है, यो गीतहरू निस्किने बेलामा चाहिँ सिडीको सिस्टम आयो। अहिले आएर युट्युबको सिस्टम आएको छ। त्यो भएर फरक फरक शैलीको आइरहेको छ। अहिले डिजिटलको बजार छ, नेटको जमाना छ, त्यो खालको शैलीको गीतहरू आएका छन्।
अहिलेको सान्दर्भिक समयअनुसार हेर्दाखेरि साङ्गीतिक क्षेत्रहरू आजको समयमा कस्तो युगमा चलिरहेछ?
यस्तो प्रविधि अनुसार जानुपर्छ हामीले। अब भोजराज काफ्लेले गीत गाइसकेपछि 16 वर्षको भाइले त्यो गीत मन पराएन भने मेरो गीतको अर्थ हुँदैन। मैले खालि 60 वर्षको हजुरबालाई ताकेर मात्रै गीत बनाएर हुँदैन। त्यो भएर अहिलेको प्रविधि डिजिटल बजार हुनाले लोकगीतमा पनि गिटार, ड्रम हाल्नु परेको हुन्छ। तर नेपालीपन, नेपाली संस्कृतिलाई छोड्नु हुँदैन। आफ्नो परम्परालाई नबिर्सिकन अलि मोडर्न पाराको, डिजे पाराका गीतहरू बजारमा चलेका छन्। त्यो भएर प्रविधि अनुसारको सङ्गीत गएको छ भन्न चाहन्छु।
अब यत्तिका लामो समयदेखि अनवरत रूपमा यो क्षेत्रमा लागिरहनु भएको छ र 101 सफल गीतहरू पनि निकालिरहनु भएको छ। भोलिका दिनमा चाहिँ यो गीत सङ्गीतको क्षेत्र कस्तो अवस्थामा होला र कस्तो हुन्छ होला, तपाईँको विचार के छ?
समयअनुसार चल्नुपर्छ मलाई लाग्छ। अब जसरी म एउटा रेडियो नेपालबाट चक्का, चक्काबाट सिडी, सिडीबाट अहिले युट्युबमा आइपुगेँ। भोलिको समयमा सफ्टवेयर बाटो बाटोमा हुन्छ होला। कतै गाडीमा चढ्ने बित्तिकै आफ्नो सिटमा यसो दबाएपछि म्युजिक बज्छ होला, होइन? अब हामीले इन्टरभ्यू लिनु पर्दाखेरि अहिले माइक ल्याएर यहाँले देखाइरहनु भएको छ, पछि नपर्ला मैले मोबाइलमा एउटा एप्स डाउनलोड गरेर बोलिदिएपछि इन्टरभ्यू होला। घरै बसेर रेकर्ड गर्न सकिएला। विदेशहरूमा देखिएको छ नि, गायकहरूको घर घरमै रेकर्डिङ, घरबाटै गाउनु पर्ने, स्टुडियोमा नजाने त्यो सिस्टम होला। तर जे होस्, हामी नेपाली हौँ। मादल अनिवार्य बज्छ, डम्फु अनिवार्य बज्छ, हाम्रा सारङ्गी अनिवार्य बज्छन्, बाँसुरी अनिवार्य बज्छन्। नेपालीपनको सङ्गीत चाहिँ हराउँदैन।
अब यो एउटा चाहिँ महत्त्वपूर्ण सोध्नै पर्ने प्रश्न हो, किनभने हरेक दर्शकहरूले अब दर्शकको चाहना हुन्छ, चर्चित भोजराज काफ्लेज्यूको साङ्गीतिक यात्रामै आउनुको मुख्य कारण चाहिँ के होला?
प्रकृतिले विभिन्न रुचिका मान्छेहरू जन्म दिन्छ। म पण्डितको छोरा, नारायण नारायण गर्ने बाबुआमाको छोरा, तर म बच्चादेखिको मादल कहाँ बज्छ, सारङ्गी कहाँ बज्छ, डम्फु कहाँ बज्छ, म दौडेर हिँड्ने गरेँ, होइन? त्यो भएर मलाई रुचि त्यस्तो लाग्यो। अब मेरो भाइ एउटा शिक्षक छ, ऊ पढाउनेपट्टि पढ्नेपट्टिको ध्यान गर्छ, होइन? मेरो एउटा भाइ चाहिँ, अब हामी तीन भाइ छौँ, म जेठो। अब अर्को भाइ चाहिँ मेरो गाडी सम्बन्धीको ऊ इन्जिनियर, ऊ चाहिँ वर्कसप चलाएर बसेको छ। भनेपछि आफ्नो रुचि हुन्छ, कोही खेलकुद हुन्छ, कोही के हुन्छ। अब मलाई गीत सङ्गीत मनपर्ने, कलाकार बन्न मनपर्ने, मलाई नाम राख्न मन लाग्ने, भोजराज काफ्ले भनेर चिन्दिए हुन्थ्यो भन्ने त्यो रुचि भयो। प्रकृतिले गहिरो गहिरो स्वर भए पनि यसो दिएको रहेछ, अलिअलि यसो गीत गाइया छ, दुई चारजनाले मन पराइदिनु भएको छ, त्यही खुसी लाग्छ। प्रकृतिले दिएको भन्न चाहन्छु।
अब सुरुवात जब तपाईँले सुरुवात गर्नुभयो, यो क्षेत्रमा प्रवेश गर्नुभयो, यतिको सफलता हासिल गर्छु भन्ने मनमा थियो?
होइन, रेडियो नेपालमा एउटा रचना मेरो होस्, तारादेवी नारायण गोपाल भएको बेलामा एउटा गीत बजोस् त्यहाँबाट, अनि एउटा स्वर पनि मेरो बजोस् भन्ने उद्देश्य थियो। त्यो बजेपछि दुईवटा पार्न मन लाग्यो, तिनवटा पार्न मन लाग्यो। 10 वर्षसम्म छोटो छोटो गीत गाएर बसेँ राम थापा दाईसँग। कति बच्यौ माइतीको कौसीमा हो माइतीको कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ। म राम दाईलाई गुरु मान्छु, उहाँसँग म सङ्गत गरेँ। पछि एल्बम निकाल्दै आइयो, होइन? हुँदै गएपछि अब धेरै गीतहरू गाउने मौका भयो, बढ्दै बढ्दै गइयो। अहिले बाध्यता भएर अब भोजराज काफ्ले नगीत गाएर के गर्ने त, गाउनै पर्यो। अनि म जन्मेको के को लागि त, दुई चारवटा गीत छोडिदिन पाएँ, भोलिका पिँढीले मेरो गीतमा नाच्थे। जस्तै अहिले नेपालमा विवाह हुँदा बोतलको पानी नबजाइकन विवाह हुँदैन, कुनै दोहोरी साँझमा डिस्कोमा मेरो गीत मात्रै बज्छ, म गाडी चढ्छु मेरै गीत बज्छ, त्यस्तै भोलि मेरा गीतहरू बजिरहन् चलिरहन् भन्ने उद्देश्यले गाइरहेको छु।
अहिले पछिल्लो समय आएर तपाईँ यति मार्केटमा त त्यो बेलादेखि तपाईँ निकै चल्दै चल्दै आउनुभयो, अहिले पछिल्लो समय लाखौँ करोडौँको मन मुटुमा बस्न सफल हुनुभएको छ, कस्तो महसुस भएको छ तपाईँलाई अहिलेको समयमा?
खुसी लाग्छ। अब हाम्रो नेपाल देश हो, सुकुम्बासी धेरै हुनुहुन्छ, छुवाछुत दलित प्रथा विरोध जुन पीडित धेरै हुनुहुन्छ, धेरै अन्याय अब अप्ठ्यारोमा हुनुहुन्छ, खाना लाउन छैन, राज्यमा अब सोचे जस्तो जनताले पाएका छैनन्, विकास निर्माण भएका छैनन्। यी हरेक कुरा हुँदाहुँदै पनि कलाकारलाई सरकारले घर बनाइदिनु पर्थ्यो, गाडी किनिदिनु पर्थ्यो भन्ने मलाई लाग्दैन। जनता, नेपाली जनताले मन पराउनु भएको छ, मलाई गीत सङ्गीतले पुगेको छ, तर पनि अझै मैले नयाँ कला ल्याउनु पर्नेछ, नयाँ चिजहरू ल्याउनु पर्नेछ, जनता श्रोताको मन जित्नु पर्नेछ भन्ने लागिराखेको छ। त्यो भएको कारणले क्रियाशील भइराखेको छु।
भनेपछि हामीले अझै पनि धेरै समयसम्म भोजराज काफ्लेज्यूको गीतहरू आवाजहरू सुन्न सक्छौँ।
सकेसम्म म अब अरू काम गर्दिनँ, गीतै गाउँछु। जति श्रोताले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँहरू जस्तो मिडियाले साथ दिनुभएको छ, श्रोता दर्शकले गीत मन पराइदिनु भएको छ, मलाई एउटा भगवान्लाई पनि म विश्वास गर्ने मान्छे हुँ। भगवान्ले पनि मलाई यत्तिको स्वर भए पनि दिनुभएछ, अहिलेसम्म मलाई कुनै रोग लागेको छैन, होइन? अब त्यो भएर खुसी छु, कोसिस गरिरहन्छु।
हस्, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा चाहिँ अब आउँदै गरेका नयाँ कलाकारहरू, नयाँ गायक गायिकाहरू, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ ताकि उनीहरू सजिलोसँग यो माध्यममा आएर चाहिँ एउटा स्थापित कलाकार बन्न सकुन्?
ठिक छ, धन्यवाद, राम्रो कुरा सोधिदिनु भयो। अब अहिले नै हामी यो अन्तर्वार्ता दिने क्रममा पनि एउटा माया बैगुनी भन्ने गीत हाम्रो गङ्गा चौहानको गीतको लागि हामी आएका छौँ। उहाँ झापा मोरङको पूर्वेली बहिनी हुनुहुन्छ, उहाँले आएर मलाई गीत सिर्जना गर्न सबै जिम्मा दिनुभयो। आज म देखिन आइरहेको छु, लिपसिङ दिन आइरहेको छु। यस्तै गरी धेरैजना भाइ बहिनीहरू मेरो क्युमा हुनुहुन्छ। अब आउनुहोस्, फुलबारी म्युजिक च्यानल मैले सञ्चालन गरेको छु। म रेडियो नेपालमा छु। म गीत सङ्गीत उहाँहरूलाई भाका चाहिए, शब्द चाहिए, स्वर चाहिए, के चाहिए, जे पनि म गर्न तयारी छु। अर्काको लागि, अरूको लागि मैले फुलबारी म्युजिक खोलिदिएको हुँ। आउन सक्नुहुन्छ। भोजराज काफ्ले आफ्नो लागि मात्रै बाँचेको होइन, अरूको लागि पनि बाँचेको छु। त्यो भएर आउने पिँढीलाई सहयोग गर्छु, आफूभन्दा अग्रजलाई मान्छु। गीत सङ्गीतमा रमेर नयाँ ऱ्यापर भाइहरू हुन्, पपका भाइहरू हुन्, भाषाभाषी गीत गाउनेहरू हुन्, सबैसँग मिलेर भोजराज काफ्ले अगाडि बढ्न चाहन्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरप्रति एकदम आभार व्यक्त गर्दछु।
धन्यवाद छ। मलाई पनि यो माया बैगुनी एल्बम र लोकसेलो जुन कोदोको आइरक बजारमा निस्केको बेला अन्तर्वार्ता लिइदिनु भयो, धेरै धेरै खुसी छु तपाईँलाई अनि हाम्रो क्यामेराम्यान भाइलाई र यो च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। यो च्यानललाई कतिको हेर्नु भएको छ दर्शकले, अझै हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै आगामी साता फेरि अन्य कलाकारको साथमा उपस्थित हुने बाचाका साथ आजलाई यस विषयबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछौँ। यहाँहरूको हरेक पल हरेक समय शुभ रहोस्। जय गीत, जय सङ्गीत।
नमस्कार।
धन्यवाद। ल फोटो।